आइएमई पे एजेन्ट पोर्टल मार्फत मोबाइल नम्बरको आधारमा पैसा पठाउनको लागि सर्वप्रथम होम स्क्रिनमा जानुहोस् र मनी ट्रान्सफर आइकनमा क्लिक गर्नुहोस्। अब सेन्ड मनी अप्सन रोज्नुहोस्। त्यसपछि सेन्डिङ अमाउन्ट अन्तर्गत इच्छाएको रकम दाखिला गर्नुहोस्। रिसिभिङ एन्डमा रकम पठाउने ठेगाना र पर्पस अफ रेमिटेन्समा पठाउने उद्देश्य दाखिला गर्नुहोस् अनि प्रोसिड बटनमा क्लिक गर्नुहोस्। सेन्डर डिटेल अन्तर्गत यहाँले पैसा पठाउने व्यक्ति सेन्डरको मोबाइल नम्बर अथवा कस्टमर कार्ड नम्बर दाखिला गर्न सक्नुहुन्छ। नम्बर दाखिला गरी प्रोसिड बटनमा क्लिक गर्नुहोस्। यदि पठाउने व्यक्ति आइएमई पेमा रेजिस्टर्ड हुनुहुन्छ अथवा पहिले पैसा पठाउँदा उहाँको डकुमेन्ट भेरिफाई भइसकेको छ भने उहाँको विवरण स्वतः आउनेछ र आइएमई कस्टमर कार्ड नम्बर प्रयोग गरिएको खण्डमा पनि सेन्डरको विवरण स्वतः आउनेछ। सेन्डरको विवरण जाँच गरी प्रोसिड बटनमा क्लिक गर्नुहोस्। माथि दाखिला गरेको सेन्डरको विवरण अनुसार उहाँले पहिले पठाउनु भएको रिसिभरहरूको विवरण स्वतः आउनेछ। यस सूचीबाट रिसिभर सेलेक्ट गर्न सक्नुहुन्छ, तर नयाँ सेन्डर भएको खण्डमा उहाँको मोबाइल नम्बर दाखिला गरेपछि उहाँको विवरण पनि दाखिला गर्न पर्ने हुनेछ। सेन्डर फुल नेम अन्तर्गत उहाँको नाम दाखिला गरी प्रोसिड बटनमा क्लिक गर्नुहोस्। त्यसपश्चात रिसिभर डिटेल अन्तर्गत रिसिभरको मोबाइल नम्बर, नाम र लिङ्ग दाखिला गरी प्रोसिड बटनमा क्लिक गर्नुहोस्। अब सेन्डर र रिसिभरको विवरण पुनः जाँच गरी आफ्नो एजेन्ट वालेट पिन नम्बर दाखिला गर्नुहोस् अनि कन्फर्म बटन क्लिक गर्नुहोस्। ट्रान्ज्याक्सन सक्सेसफुल भनेर मेसेज डिस्प्ले हुनेछ। यहाँले ट्रान्ज्याक्सनको प्रिन्ट, इमेल अथवा पिडिएफ लिन सक्नुहुन्छ।